बिग ब्याङ महाविस्फोटको अगाडि ब्रह्माण्ड कस्तो थियो? के शिवजीको तेस्रो आँखा खुलेर बिग ब्याङ महाविस्फोट भएको थियो? बिग ब्याङ लगतै के के कुराहरू भए, के के कुराहरू संरचनामा आए? बिग ब्याङ किन र कसरी भएको थियो? वेदका अनुसार र वैज्ञानिक अनुसार आज हामी बिग ब्याङको बारेमा चर्चा गर्नेछौँ। नमस्ते अनि स्वागत छ यहाँहरूलाई यहाँहरूको आफ्नै च्यानल सुन्दर संसारमा। आज पनि हामी फेरि नयाँ विषयवस्तु लिएर हजुरहरूमाझ उपस्थित भइसकेका छौँ। हाम्रो आजको विषयमा जानु अगाडि हाम्रो यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी हामीलाई साथ दिनुहोला।
यो विराट ब्रह्माण्डको गहिराइमा कहीँ अधिक प्रकाशमान उज्यालो छ भने कहीँ स्पष्ट अँध्यारो, कहीँ करोडौँ डिग्री सेल्सियसको तातो छ भने कतै अत्यन्त चिसो छ, कतै सूर्यभन्दा करोडौँ गुणा ठुला ताराहरू छन् भने कतै साना, कतै जीवनको अस्तित्व छ भने कतै समयको पनि अस्तित्व छैन। आज हामी यही विराट ब्रह्माण्डको बारेमा कुरा गर्न गइरहेका छौँ। बिग ब्याङ थ्योरीका अनुसार ब्रह्माण्ड भन्नाले सम्पूर्ण समय र स्थान र यसको सामग्रीलाई बुझाउँछ। ब्रह्माण्डले सबै ग्रहहरू, ताराहरू, आकाशगङ्गाहरू, आकाशपिण्डहरू, आकाशगङ्गाहरू बीचको अन्तरिक्षको सामग्रीहरू, उपपरमाणुक कणहरू, सबै पदार्थ र सबै ऊर्जाहरू भन्ने बुझिन्छ। यस्तो ब्रह्माण्ड लगभग 1370 करोड वर्ष पहिला जुन एकै ठाउँमा एकै स्वरूपमा थियो, यस्तो ब्रह्माण्ड पतन भयो र अन्तरिक्षमा कुनै कारणवश एउटा ठुलो धमाका अर्थात् विस्फोट भयो। सायद वैदिक कथा र पुराणहरूका अनुसार यो कुनै युगको अन्त्य थियो वा शिवजीको तेस्रो आँखा खोलेको थियो, जसकारण एक ब्रह्माण्ड वा युगको पतन भई नयाँ ब्रह्माण्ड वा युगको सुरु भएको हुन सक्छ। जब हामी ब्रह्माण्डको कुरा गर्छौँ, ब्रह्माण्ड दुई प्रकारका छन्। एक दृश्य ब्रह्माण्ड, दुई अदृश्य ब्रह्माण्ड। दृश्य ब्रह्माण्डलाई हामी देख्न सक्छौँ। नाङ्गा आँखाले हामी हाम्रो ब्रह्माण्डको केही भाग मात्र देख्न सक्छौँ भने विभिन्न प्रकारका टेलिस्कोपहरूबाट हामी हाम्रो दृश्य ब्रह्माण्ड देख्न सक्छौँ, जसको उत्पत्ति बिग ब्याङ महाविस्फोटबाट भएको हो। जस्तै ग्रह, तारा, उल्का, आकाशगङ्गा, निहारिका अर्थात् नेबुला, प्रकाश, गति, समय, गुरुत्वाकर्षण पदार्थहरू आदि। अदृश्य ब्रह्माण्ड भन्नाले दृश्य ब्रह्माण्डको विस्तारको बाहिरको अज्ञात ब्रह्माण्ड भन्ने बुझिन्छ र यो अदृश्य ब्रह्माण्डमा के छ के छैन कसैलाई थाहा छैन। बिग ब्याङ महाविस्फोटको विस्तार आज पनि जारी छ, जसकारण यस ब्रह्माण्डमा नयाँ नयाँ ग्रह, ताराहरू आज पनि बढिरहेका छन्। यस विस्फोटको ऊर्जा यति धेरै थियो कि यसको प्रभावले ब्रह्माण्डको विस्तार 1370 करोड वर्षसम्म पनि रोकिएको छैन। विज्ञानका अनुसार यो एकमात्र यस्तो घटना हो जसले ब्रह्माण्डको रचना गरेको थियो। वैज्ञानिकहरूका अनुसार बिग ब्याङ महाविस्फोट नै ब्रह्माण्डको उत्पत्ति भएको समय भए तापनि धार्मिक ग्रन्थहरूका अनुसार जब ब्रह्माले ब्रह्माण्डको संरचना गर्न सकेनन् वा उनी यस कार्य गर्न अशक्त भए, उनलाई भगवान श्री विष्णुले आफ्नो फिर्यामा लिए र ब्रह्माले शिवको तपस्या गरे। जब ब्रह्मालाई ब्रह्माण्डको आदि र अन्त्य थाहा भयो, उनी श्रीहरिको नाभिबाट प्रकट भए र ब्रह्माण्डको सृष्टिमा लागे। यसको मतलब पुराणका अनुसार बिग ब्याङ ब्रह्माको उत्पत्ति भएको समय थियो र उनले यही नाभिबाट उत्पत्ति भए लगतै ब्रह्माण्डको निर्माण कार्यमा लागेको कुरा वेदहरूमा उल्लेख छ। वेदका अनुसार जब उनी उत्पत्ति भए त्यसपछि उनले राम्रा र खराब प्रकाश निर्माण गरे, जुन विज्ञानका अनुसार दृश्य र अदृश्य ब्रह्माण्ड हुन्। दृश्य ब्रह्माण्ड राम्रो प्रकाश अर्थात् जुन प्रकाश हामी देख्न सक्छौँ भने नराम्रो प्रकाश भनेको हामीले देख्न नसकिने अदृश्य ब्रह्माण्ड हो। जब बिग ब्याङ भयो यसको 1.43 सेकेन्डपछि समय र स्थानको वर्तमान अवधारणाहरू अस्तित्वमा आए र अन्य भौतिक तत्त्वहरू बन्न थाले। तर पृथ्वी बन्न भने 9 अर्ब 20 करोड वर्ष लाग्यो र हिन्दू धर्ममा पनि एउटा कथा छ। जब ब्रह्माले शून्य सृष्टिको रचना गरे, उनले सबै कुराको रचना गरे र पृथ्वीको रचना गरी विभिन्न वस्तुहरू जस्तै वन जङ्गल, चराचुरुङ्गी, पशुपन्छी, मानव बनाए। तर त्यस प्राणीहरूमा सास अर्थात् आत्मा दिन सकेन र उनले पुनः शिवको ध्यान गरे। सायद यो त्यही समय हो जुन पृथ्वी चिसो हुन लागेको समय हो र यही पृथ्वी चिसो भएपछि सुरु भएको थियो डार्विनको थ्योरी र विष्णुको दशअवतार। विज्ञान र धर्म फरक छैनन् भन्ने कुराको प्रमाण हो डार्विनको इभोल्युसन अफ थ्योरी, किनकि यो विष्णुको दशअवतारसँग 100% मेलजुल छ। जब बिग ब्याङ भयो यसको 1.43 सेकेन्डपछि समय र स्थानको वर्तमान अवधारणाहरू आएको थियो र 1.4 सेकेन्डमा क्वार्क। क्वार्क भन्नाले एक प्राथमिक कण हो। क्वार्कहरू एकजुट भएर हाइड्रोजन भनिने कम्पोजिट कणहरू बनाउँछन्, जसमा परमाणु केन्द्रका मुख्य घटकहरू सबैभन्दा स्थिर हुन्छन्। कलर बाइन्डिङको प्राकृतिक घटकको कारण क्वार्कहरू कहिले प्रत्यक्ष रूपमा अवलोकन गर्न सकिँदैनन्। क्वार्कहरू केवल हाइड्रोजनभित्र भेटाउन सकिन्छन्, जस्तै उदाहरणका लागि प्रोटोन र न्युट्रोनहरू। यी क्वार्कहरूले प्रोटोन र न्युट्रोन बनाउन थालेका थिए। महाविस्फोटको 1.34 सेकेन्डमा ब्रह्माण्ड 10 देखि 30 गुणा विस्तार भएको थियो। अब आउँ वैदिकतातर्फ। मैले अगाडिको भिडियोहरूमा भने जस्तै यहाँ यी क्वार्कहरू र विभिन्न पदार्थहरूको उत्पत्ति अरू केही नभई हामी सनातनीहरूको देवी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, राक्षस सबै प्रकारका प्राणीहरूको स्थापना भएको मान्न सक्दछौँ। किनकि हामीले पुज्ने देवी देवताहरू, नवग्रह र ताराहरू सबै अन्तरिक्ष वा प्रकृतिमा कुनै न कुनै रूपमा अवस्थित छन्। उदाहरणका लागि महाविस्फोटबाट उत्पत्ति भएको सेभेन सिस्टर स्टार अर्थात् जसलाई हामी सप्तऋषि पनि भन्छौँ र नवग्रह, ध्रुव तारा, सूर्य यी सब वैज्ञानिक हिसाबले आकाशीय पिण्ड भए तापनि हाम्रा लागि भगवान हुन्। किनकि वैज्ञानिक हिसाबले र शास्त्रीय हिसाबले यी आकाशीय पिण्ड र प्रकृति हाम्रा लागि निकै महत्त्वपूर्ण छन्। कुनै आकाशीय पिण्डले समयमा पनि सहयोग गर्छन् त कुनैले भूत, भविष्य र वर्तमानमा असर गरिरहेका हुन्छन्। कुनैले हामीलाई सास दिएका हुन्छन् त कुनैले हामीलाई घाँस। यसैले हामी सनातनीका लागि बिग ब्याङ एउटा घटना नभई यो एक लीला थियो, जुन लीला शिवले रच्नु भएको थियो र संसारमा विभिन्न प्राणीको स्थापना र सृष्टिका लागि शक्ति र ब्रह्मा विष्णुको उत्पत्ति गराउनु भएको थियो, जुन थियो प्रोटोन, इलेक्ट्रोन र न्युट्रोन को। हामी सनातनीहरू निकै गर्व गरौँ, किनकि हामी विज्ञानसँग प्रत्यक्ष रूपमा जोडिएका छौँ र जुन कुरा विज्ञानले हाल पत्ता लगाउन सकेको छैन वा पत्ता लगाउने कोसिसमा छ, हाम्रा ऋषिहरू यी कुराहरू अगाडि नै पत्ता लगाइसक्नु भएको छ। जय सनातन, जय हिन्दू।
वैदिक र वैज्ञानिक जुनसुकै कारणले प्रकृतिको उत्पत्ति भए तापनि प्रकृतिसँग हामी पनि उत्पत्ति भएका छौँ र हामी प्रकृतिसँग जोडिएका छौँ। त्यसैले प्रकृतिको रक्षा गर्नु हाम्रो कर्तव्य हो। अबका हाम्रो मुख्य कर्तव्य भनेको प्रकृतिको संरक्षण नै हो, किनकि प्रकृति रहे हामी रहन्छौँ र प्रकृति जबसम्म छ हामी छौँ। यदि प्रकृति नै नरहे हामी कसरी रहौँला? त्यसैले आउनु सबैजना मिलौँ, प्रकृतिको संरक्षण गरौँ। आजको हाम्रो यस भिडियो हजुरहरूलाई कस्तो लाग्यो? राम्रो लागे लाइक, सेयर र सब्सक्राइब गरी हामीलाई सहयोग गरिदिनुहोला। हस् त नमस्ते, जय हिन्दू, जय सनातन।